प्रार्थना गरौँ। हरिहरको क्षेत्र छ, यसको पनि चाँडै नै समस्या समाधान होस् र भन्ने पनि म प्रार्थना गर्न चाहन्छु। रह्यो कुरो यहाँ क्वारेन्टाइनको, हामीलाई के भयो भने तपाईँहरू सबैलाई थाहा छ। अब महिलाहरूको विषयमा अलि हामी संवेदनशील हुनुपर्छ भन्ने कुरा हामी सबैलाई लागेको कुरा हो महिलाको विषयमा। त्यो भएको हुनाले हामीले बोर्डले नै एउटा समिति बनाएर कार्यपालिकाको सदस्य, मिनाजीको संयोजक, सरस्वती संयोजक र अन्य कार्यपालिकाहरू सदस्य हुने गरी एउटा समिति बनेको छ। यसले यो व्यवस्थापन, यो महिला क्वारेन्टाइन व्यवस्थापन समिति भनेर नगरपालिकाले बनाएको छ र हामी अहिले उहाँहरू सबैतिर कहाँ चाहिँ सुरक्षित हुन्छ, कहाँ राम्रो हुन्छ, कहाँ चाहिँ हुन्छ भनेर उहाँहरू सबै वार्डमा घुम्दै जाँदाखेरिमा भाग्यवश यो हरिहरको कृपाले हरिहरको नजिकमा नै ओम शान्ति नामैमा ओम शान्ति, ओम शान्तिको विद्यालयमा यहाँ हामी आज चाहिँ हुने पक्का पक्की धेरैको कुराहरू कोहीले मुखले प्रकट गर्नुभएको छ भने कोहीले चाहिँ होइन मुखले बोल्दाखेरिमा फेरि भोलि अरू गाउँलेले के भन्ने कि भनेर मनमा नै राख्नु भएको छ। तर सबैले चाहिँ यहाँ राख्नलाई सहमति भएको भन्ने मैले महसुस गरेको छु। मात्र कुरा के रह्यो भनेदेखि यो चाहिँ सुरक्षा कसरी हुन्छ र अब यो जुन डर लागिरहेछ नि त मान्छेहरूलाई, अब कतै रोग सर्ने हो कि भन्ने कुरा यहाँ बस्ने मान्छेहरूलाई त्यो छैन। तर गाउँघरमा अरू चाहिँ अब सर्वसाधारण दिदीबहिनीहरू, दाजुभाइहरू, सर्वसाधारणहरूलाई चाहिँ कतै नजिक आएपछि सर्छ कि भन्ने लागेको हुनसक्छ। हामी सबैले बुझाउन जरुरी छ। त्यत्तिकै हावाबाट सर्ने चिज यो होइन, हावाबाट सर्ने चिज यो होइन। त्यसो भएको हुनाले यसलाई खासै डराउन पर्ने हुँदैन। हामी विश्वस्त हौँ, हामी विश्वस्त गर्न चाहन्छौँ। किनभनेदेखि अब यहाँ छेकिन्छ, बार लगाइन्छ, यहाँ हामी नै पनि उहाँहरू भाटामा गइँदैन। यहाँ अब भान्सा कता छ, भान्साको पनि व्यवस्था गर्नुपर्छ। अघि नै दाइले अत्यन्त राम्रो, उहाँ रामेश्वर दाइले हो कि यो कुरा उठाउनु भएको थियो। यहाँ राखेर फेरि बिचल्ली अब कसले हेर्ने, के हेर्ने, कतिखेर हेर्ने, कतिखेर आउने, आउने जानेको पनि रुटिन बनाउनुपर्छ कि असाध्यै सान्दर्भिक कुराहरू उहाँले गर्नुभएको छ। र अर्को कुरा तपाईँहरूले के पनि गर्नुभएको छ भने एउटा कुरो मलाई खुसी लागेको कुरो चाहिँ यो हामी सबैको हो नि, यो विद्यालय त हामी सबैको हो नि। एउटा के भने व्यवस्थापन समिति चाहिँ भएको कारणले अब एउटाले व्यवस्थापन गरिराखेको कारणले माग्न परेन हो, नत्र भने यसलाई चाहिँ उपयोग गर्नको लागि तपाईँ हामी सबैको अधिकारको कुरो हो यो, होइन? नगरपालिकाको त हुने नै भयो, नगरपालिकाले हो काहीँ अब ध्यान पुग्ला नपुग्ला त्यो कुरो होला, त्यो भए होला। अब भन्छन् नि बच्चाले पनि रोए मात्रै दुध खुवाउने चलन हामी आमाहरूको छ नि। सुतिरह्यो भने त्यो कोही चाहिँ एकदम ज्ञानी बच्चा सुतिरहन्छ, मेरो छोरी सुतिरहन्थे, दुध खुवाउनै मेसो पाउँदैन थिएँ मैले, त्यो पनि भए हुनसक्छ। त्यो पनि यो यदि चाहिँ यो चाहिँ विद्यालयले रुन नजानेको, फेरि रुन पर्छ भन्न खोजे होइन है, फेरि यसले गलत अर्थ नलागोस् भन्न खोजेको, अलिकति चाहिँ झकझक्याउनलाई नभएर हाम्रो पनि दृष्टि नपुगे यदि छ भने त्यो दृष्टि पक्कै पनि पुग्नेछ। र यो जुन तपाईँहरूले चाहिँ यो जुन अहिले यो सहस्रसँग तपाईँहरूले जुन दिनुभएको छ, यो तपाईँहरू मूल्याङ्कनको पात्र चाहिँ हुनुहुन्छ र हुनुपर्छ। यो मैले पनि राख्ने कुरा हो। यो विद्यालयको लाई चाहिँ मूल्याङ्कनमा राख्नुपर्छ। किनभनेदेखि यो महिलाहरू भनेको अत्यन्त संवेदनशील हो। हामीले जम्मैतिर देखेका छौँ। उहाँहरूको चाहिँ अब कतिपय ठाउँमा घटनाहरू भएको छ, उहाँहरूलाई चाहिँ सुरक्षित रापतीले पनि गरेको, रापतीले सुरु, हामीले पहिला गरौँला भन्दा भन्दै रापतीले सुरु गरिहाल्यो होइन, रापतीले पनि होइन पत्रकारज्यू सुरु गर्यो। हामी चाहिँ खोज्दा खोज्दै कहाँ कहाँ ठिक होला, कहाँ ठिक होला भनेर खोज्दा खोज्दै हामी ढिलो भयौँ। ढिलै भए पनि हामीले चाहिँ यहाँ गरेका छौँ। हामीले सबै व्यवस्थापन गर्छौँ। किनभनेदेखि महिलाहरू राखिसकेपछि हामीलाई चिन्ता भइराखेको छ। अब बेलुका कुर्ने मान्छे सेक्युरिटी को राख्ने, त्यो पनि महिलै राख्नु पर्यो होइन। महिला अब महिला प्रहरीहरू को को राख्ने, कसरी राख्ने भनेर पनि हामी चिन्ता भइराखेका छौँ। जति तपाईँहरूलाई चिन्ता छ त्यति नै हामीलाई अझ बढी होला भन्ने मलाई लाग्छ क्या। किनभनेदेखि त्यो नगरपालिकाले फलानु नगरपालिका यस्तो भयो भनेपछि त त्यो राम्रो भए पनि जस आउने होला, नराम्रो भए पनि अब औ जस्ता हामीले बेहोर्नुपर्छ। त्यसो भएको हुनाले अब धेरै मान्छे अहिले भैरवाबाट महिला दिदीबहिनी आइरहनु भएको छ। अब उहाँहरूलाई अहिले तुरुन्तै गर्न नसक्दाखेरिमा कहाँ लगेर राख्ने, कसरी व्यवस्थापन गर्ने भन्ने कुरो चिन्ताहरू भइराखेको छ। तपाईँहरूले एकदम सहस्रसँग यो यहाँ चाहिँ जुन दिनुभएको छ, अब यो नगरपालिकाले यो गुण बिर्सिँदैन।
यति भने मैले यो गुण, यो स्कुलले लगाएको गुण नगरपालिकाले बिर्सिँदैन, बिर्सिनु पनि हुँदैन। यदि बिर्सियो भनेदेखि पाप लाग्छ है, किनभने प्रहरले आफैले भनिरहनु भएको छ। मलाई एउटा कुरो लाग्छ, पुरुष साथीहरूले अन्यथा मान्नुहुन्न भने महिला भनेको त महिलै हो के, धरती हो के, महिला भनेको एउटा धरती मातै हो के। त्यो उसले चाहिँ आफ्ना चाहिँ चेलीबेटीहरूलाई, आफ्ना छोराछोरीलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा महिलाले बुझ्छ के। यहीँ नै यदि पुरुष चाहिँ प्रह हुन्थ्यो भने अलिकति गाह्रो हुन्थ्यो होला। हुन त फेरि व्यवस्थापन समितिको अध्यक्षले पनि उहाँले अब एकदम राम्रोसँग उहाँले भन्नुभयो, तर सबैभन्दा पहिला चाहिँ प्रहरले एकदम उहाँ अब यो नगरपालिकाको हो, नगरपालिकाले नै मागेपछि त हामीले चाहिँ अब नदिने भन्ने त कुरै भएन भनेर एकदमसँग उहाँले भन्नुभयो। त्यसको लागि पनि एकदम राधाजीलाई लगायत व्यवस्थापन समितिलाई, तपाईँहरू सबैलाई एकदमै नगरपालिकाको र मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु। र अब कुरो रह्यो सुरक्षाको, सुरक्षामा फेरि तपाईँहरूलाई आएर गार्ड बसिदिनुपर्छ भन्न खोजे होइन है, तर तपाईँहरूको पनि दायित्व है, हामी सबैको दायित्व हो। किनभने यहाँ दिदीबहिनी त अनि फेरि अर्को कुरो कहाँ कहाँबाट आउने भन्नु, यही नगरपालिकाका दिदीबहिनी हो, हामी अन्तका राख्दैनौँ, यो नगरपालिकाका दिदीबहिनी। अब यो वार्डका पुरुष साथीहरूलाई हामीले अन्त लानुपर्छ, हामीले अन्त लानुपर्छ। किनभनेदेखि यो नगरपालिकाले त सबै 16 वार्डको महिला दिदीबहिनी त राख्यो नि त, राखिसकेपछि यो वार्डका चाहिँ पुरुष साथीहरूलाई त अरू वार्डले राख्नु परेन, राख्नु पऱ्यो नि। उहाँहरूको मानौँ एकछिनको लागि उहाँहरूको महिला दिदीबहिनी त यही वार्डले चाहिँ संरक्षण गर्यो नि। त्यस कारणले यो वार्डका पुरुषहरू पनि अरू वार्डमा राख्नुपर्ने हुन्छ। र यहाँ चाहिँ हामी यहाँ व्यवस्थापन समितिले अहिले स्कुल चले छैन भन्ने कुरा होइन, तपाईँहरू गार्जियनसिप हो, तपाईँहरूले चाहिँ के भइरहेछ कसो भइरहेछ थाहा छ कि थाहा छैन कि उनीहरूलाई एकदमै ध्यान राखिदिनुपर्छ र अनि हामीलाई सुझाव सल्लाह तपाईँहरूले दिनुपर्छ। हामीले अब यो व्यवस्थापन समिति छ, यो समितिले यसको चाहिँ के गर्ने सबै कुराहरू व्यवस्थापन समितिले गर्छ, हामी नगरपालिकाले गर्छौँ। जुन अब राधाजीले यो व्यवस्थापन समितिले एउटा कोठाको कुरो गरेको छ, त्यो कोठाको पनि हामी चाहिँ अब नगरपालिकामा सल्लाह गरेर कहाँ चाहिँ हुन्छ त्यो गर्छौँ। र अब एउटा कुरो यो स्कुलको कुरा अघि यहाँ दाइले भन्नुभयो, यो रेडियोको भनेको कुराले मात्रै हुँदैन, हामीले होमवर्क पनि दिनुपर्ने हुन्छ। बच्चाहरूलाई होमवर्क दिएर पठाइयो भने केही न केही उनीहरूले होमवर्क त गर्छन् नि, होमवर्क गर्छन्। त्यो भएको हुनाले हामीले तपाईँहरूको लागि पनि व्यवस्थापन गर्नुपर्छ। किनभने तपाईँहरूको चाहिँ जम्मै यहाँ कोठा लेखिदिने अनि तपाईँहरू जहाँसुकै जानुहोस् भनेर भन्न त त्यो त हाम्रो नैतिकताले पनि दिँदैन होला। र अनि फेरि अर्को कुरो, त्यो शिक्षा भनेको के तपाईँहरूको मात्रै हो र? हाम्रो होइन र? नगरपालिकाको हो नि त। नगरपालिकामा शिक्षा शाखा छ। त्यसो भएको हुनाले नगरपालिकामा शिक्षा शाखाले के गर्ने, कसो गर्ने र कसरी व्यवस्थापन गर्ने भन्ने कुरा शिक्षा शाखाले पनि भन्छ। र अनि हामीले नगरपालिकाले त्यसको व्यवस्थापन गर्नुपर्छ, हामी गर्छौँ, त्यसमा चिन्ता नगर्नुहोला। र यहाँ चाहिँ अब दिनुभयो, एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आउँदा दिनहरूमा यसको मूल्याङ्कन हुन्छ। धन्यवाद, नमस्कार।
समापन पनि गर्नु।